नमस्ते हजुर, नमस्ते।
नमस्ते। यो हाम्रो बाबुको के अलि पहिल्यैदेखि थियो, मैले यसो नुहाउँदाखेरि भेटाएँ।
हजुर
अहिले त पहिला त नै मैले 1.5 वर्षदेखि भेटाएँ।
हजुर,
यहीँनिर छ, यहीँनिर छ, यहीँनिर सानो गिर्खा छ।
सानो गिर्खा।
यो पनि हामीले पनि केही उ गरेनौँ। फेरि आजभोलि अहिले दुख्छ भन्यो कि 1-2 दिन, अनि दुख्छ भने केही समस्या हुन्छ कि भनेर हजुरको भिडियो सधैँ हेरिरहेको थियौँ बच्चाहरूको।
हजुर, यसरी सानो सानो गिर्खाहरू नर्मल जसरी नाक कान भए जस्तै यो एउटा लिम्फेटिक सिस्टम अन्तर्गतको यो अङ्ग हो। बालबालिकाहरूको लिम्फ नोड 10 वर्ष नहुँदासम्म यो अलिकति लिम्फ नोड बढी नै हुन्छ यिनीहरूको। कहिलेकाहीँ भाइरल इन्फेक्सन भयो भने त्यो दुख्ने हुन्छ, हजुरले भने जस्तै दुख्न सक्छ। तर यो सानसानो 1 सेन्टिमिटरभन्दा सानसानो गिर्खाहरू छ, छुट्टै छुट्टै छ, मजाले हल्लिन्छ भने त्यो नर्मल हो, चिन्ता गर्नु पर्दैन। तर ठुल्ठुलो गिर्खाहरू छ, त्यो साइज बढिरहेछ, त्यसले बच्चालाई दुख्छ भने त्यस्तो अवस्थामा तुरुन्तै डाक्टर साहबलाई अथवा नजिकको स्वास्थ्य चौकीमा लगेर देखाउनु पर्ने हुन्छ। धेरैजना आमाहरूले मलाई यो जिज्ञासा राख्नुमा हुन्छ, सानो सानो गिर्खा एकदम डर हुन्छ। डराउनु राम्रो कुरा पनि हो, किनभने डराएपछि स्वास्थ्य चौकीमा डाक्टर कहाँ गएर देखाउने गर्नुहुन्छ हजुरहरूले। क्यान्सर हुँदा टिबीको कारणले गर्दा पनि त्यस्तो यो गिर्खाहरू बढ्ने हुन्छ। र यदि गिर्खाको साइज मैले अघि भने जस्तै एकदम ठुलो छ, दुई तिनवटा गिर्खा जुम्मिएको छ, साइज पनि ठुलो छ भने त्यस्तो अवस्थामा त्यो गिर्खाबाट सानो मासु निकालेर जाँच गर्नुपर्ने हुन्छ। बाबुको नानीको मैले चेक जाँच गरेँ, यो एकदम नर्मल गिर्खा हो। त्यो बच्चा ठुलो हुँदै गएपछि आफै हराएर जान्छ हजुर है। हस्, thank you. ल।